नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल सरकारको सोमबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 16वटा निर्णय। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन। एमसीसी एसपीपी सरकारले विप्लव सहितलाई पक्राउ पुर्जी जारी गरेको विषयलाई लिएर चारवटा कम्युनिस्ट संगठनद्वारा बन्द। बन्दको कहीँ सामान्य प्रभाव, कहीँ जनजीवन प्रभावित। झापामा नदीजन्य पदार्थ दोहन गरेको भेटिएपछि 6वटा सवारी साधन प्रहरीद्वारा नियन्त्रणमा। नियन्त्रणमा लिएका सवारी अर्जुनधारा नगरपालिका बुझाइयो। राष्ट्रिय भूमि आयोगले धनकुटामा 5000 भन्दा बढी फारम सङ्कलन अव्यवस्थित। भूमिहीन सुकुम्बासी र भूमिहीन दलितबाट फारम सङ्कलन। 18 वर्षपछि सामूहिक बलात्कारका अभियुक्तलाई सुनसरी प्रहरीले पक्राउ गरी कारागार चलान। पक्राउ पर्नेमा सुरज विश्वकर्मा। र आउँदो असोज 28 गतेदेखि हुन लागेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट सुरु। अब खबर विस्तारमा। नेपाल सरकारको सोमबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 16वटा निर्णय गरेको छ। विमानस्थलमा ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने निर्णय खारेज गर्ने लगायतका निर्णय गरेको हो। बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्चस्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 2079-80 का लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 जना राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय गरेको हो। नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार भेटघाट कार्यक्रम राख्नुहुँदै सोबारे जानकारी दिनुभयो। एमसीसी एसपीपी सरकारले विप्लव सहितलाई पक्राउ पुर्जी जारी गरेको विषयलाई लिएर चारवटा कम्युनिस्ट संगठनले गरेको बन्दको प्रभाव कहीँ सामान्य परेको छ भने कहीँ जनजीवन प्रभावित बनेको छ। विशेष गरी पहाडी क्षेत्रमा यातायातका साधन पूर्ण रूपमा ठप्प भएका थिए भने तराईमा सामान्य रूपमा चलेका थिए। लामो दूरीका यातायातहरू नचल्दा यात्रुहरू समस्यामा परेका थिए। विभिन्न स्थानमा बन्दकर्तालाई प्रहरीले पक्राउ पनि गरेको छ। धुलीखेल लगायत क्षेत्रमा भने बन्दकर्ताहरूलाई स्थानीयले आक्रमण समेत गरेको समाचार बाहिरिएको छ। Nepal communist party Biplab, Nepal communist party वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा माओवादी समाजवादीले संयुक्त विज्ञप्ति जारी गर्दै आज बन्द घोषणा गरेका हुन्। विशेष गरी निजी तथा सामुदायिक स्कुलहरू ठप्प रहे भने बजारहरू खुल्ला भएका थिए। केही क्षेत्रमा बन्दकर्ताहरूले तर्साउनका लागि बमहरू पनि राखेका थिए। उक्त बमहरूलाई सेनाको डिस्पोजल टोलीले नष्ट गरेको थियो। बन्दको प्रभाव विशेष गरी पूर्वमा भन्दा पश्चिममा बढी परेको थियो। चारवटा संगठनले महँगी नियन्त्रण, कार्यकर्ता रिहाई लगायतका माग पनि राखेर बन्द गरेका थिए। साउन 27 गतेदेखि नै कार्यक्रम सुरु गरिएको थियो। झापामा नदीजन्य पदार्थ दोहन गरेको भेटिएपछि 6वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार र उत्खनन गरेको पाइएपछि 2वटा टिप्पर र 4वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। अर्जुनधारा नगरपालिका 1 स्थित बिरिङ नदीबाट नदीजन्य पदार्थ उत्खनन गरेको डीएसपी पाठकले जानकारी दिनुभयो। प्रहरीले मे 1 त 6340 प्रदेश 1 01 001 त 8239 को 1 त 644 र मे 1 त 5136 नम्बरको ट्र्याक्टर तथा प्रदेश 1 01 001 क 1124 र बागमती प्रदेश 106 ख 3647 नम्बरको टिप्परलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका टिप्पर र ट्र्याक्टरहरू प्रहरीले अर्जुनधारा नगरपालिकामा बुझाएको छ। सुकुम्बासी तथा भूमिहीन नागरिकहरूलाई जग्गा प्रदान गर्ने उद्देश्यले गठन भएको राष्ट्रिय भूमि आयोगले धनकुटामा 5000 भन्दा बढी फारम सङ्कलन गरेको छ। आयोगका अनुसार 5693वटा फारम सङ्कलन भएको हो। भूमि आयोग धनकुटामा अव्यवस्थित बसोबासको 5086वटा, भूमिहीन सुकुम्बासीको 455वटा र भूमिहीन दलितको 152 जनाले निवेदन दिएको जिल्ला भूमि आयोगले पत्रकार सम्मेलन गरी जनाएको छ। धनकुटामा गत फागुन 24 गते 6वटा स्थानीय तहसँग र धनकुटा नगरपालिकासँग फागुन 30 गते सम्झौता सम्पन्न गरी कार्य अगाडि बढाएपछि फारम सङ्कलनको काम सुरु गरिएको जिल्ला भूमि आयोगका अध्यक्ष बलबहादुर राईले जानकारी दिनुभयो। सरकारले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको लागि सहरी क्षेत्रमा 4 आना जग्गा निशुल्क जग्गा उपलब्ध गराउने जनाइएको छ। अव्यवस्थित बसोबास गरेकाले कृषिको लागि 8 देखि 200% सम्म रकम तिर्नुपर्ने राष्ट्रिय भूमि आयोग धनकुटाका विज्ञ सदस्य रमेश श्रेष्ठले जानकारी दिनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। 18 वर्षपछि सामूहिक बलात्कारका अभियुक्तलाई सुनसरी प्रहरीले पक्राउ गरी कारागार चलान गरेको छ। सुनसरीको इनरुवा नगरपालिका 2 की 14 वर्षीय बालिकालाई रातको समयमा सामूहिक बलात्कार गरी फरार रहेका सुरज विकलाई 18 वर्षपछि सुनसरीको बराह क्षेत्रबाट पक्राउ गरेको हो। घटना 2061 साल मङ्सिर 23 गते रातिको हो। आफ्नै घरमा सुतिरहेकी बालिकालाई 4-5 जनाको समूहले बलात्कार गरी फरार रहेका थिए। बालिकाको आमा बुबाको हात खुट्टा बाँधी मुखमा पट्टी लगाई बलात्कार गरेर बच्चीलाई अचेत अवस्थामा छाडी फरार रहेका थिए। सर्वोच्च अदालत काठमाडौँले प्रतिवादी विकलाई 9 वर्ष 5 महिना 19 दिनको कैद सजाय सुनाएको थियो। सुनसरी जिल्ला प्रहरीले भदौ 5 गते बराह क्षेत्र नगरपालिका 5 भरोल क्षेत्रबाट पक्राउ गरेको हो। यसैबीच आर्थिक वर्ष 2079-80 मा 67 जना फरार प्रतिवादीलाई पक्राउ गरेको हो। उक्त व्यक्तिलाई 22 वर्ष 26 दिन कैद र 4,11,683 रुपैयाँ असुल गरिएको छ। अब खेल खबर। आउँदो असोज 28 गतेदेखि पोखरामा हुन लागेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुनसरीको महिला पुरुष बास्केटबल खेलाडी छनौट गरिएको छ। धरान 16 स्थित धरान रङ्गशालाको कभर्ड हलमा आज छनौट कार्यक्रम गरिएको हो। सुनसरी खेलकुद विकास समितिका अध्यक्ष दीपक राई, सुनसरी बास्केटबल संघका अध्यक्ष नारायण सुवेदी लगायतको उपस्थितिमा छनौट गरिएको छ। पुरुषतर्फ 32 जना र महिलातर्फ 21 जना खेलाडीहरू सहभागी भएका थिए। छनौट कमिटिका प्रशिक्षक विकास चामलिङ राई, रञ्जित लिम्बू र रोशन राईले छनौट भएका खेलाडीको नाम बुधबार सार्वजनिक गर्ने भएको छ। नवौं राष्ट्रिय प्रतियोगितामा 36वटा खेल हुँदैछन्। यसैबीच प्रदेशीय खेलकुद बोर्डका सदस्यबीच हंसराज वाग्लेले धरान 16 धरान रङ्गशाला स्थित इन्डोर कभर्ड हल अवलोकन तथा निरीक्षण गर्नु भएको छ। नौ राष्ट्रिय खेलकुदका लागि धनकुटामा खेलाडी छनौटलाई तीव्रता दिएको छ। जिल्ला खेलकुद विकास समितिले धनकुटाका अनुसार तल्लो टुँडिखेल विभिन्न कभर्ड हलमा खेलाडी छनौट गरिरहेको हो। नौ राष्ट्रिय खेलकुदका लागि आगामी 10 गतेसम्म खेलाडी छनौट सम्पन्न गरिसक्नुपर्ने निर्देशन गरेको छ। समितिले 13वटा विविध खेलको छनौट गरिरहेको अध्यक्ष मनोज चामलिङ राईले जानकारी दिनुभयो। धनकुटाबाट football, volleyball, athletics, badminton, table tennis, karate, wushu, taekwondo, boxing, kabaddi, hitech taekwondo र बुद्धिचालमा खेलाडी छनौट हुनेछन्। धनकुटामा 396 खेलाडीले नाम दर्ता गराएका थिए। धनकुटाबाट 219 जना छनौट भएर प्रदेशबाट हुने प्रतियोगितामा भाग लिन पाउनेछन्। पौडीमा एकजना खेलाडी रहेकाले स्वत प्रदेशमा छनौट भएको छ। त्यस्तै बुद्धिचालको छनौट सकिएको जिल्ला खेलकुद विकास समितिका सदस्य सचिव नवीन प्रधानले जानकारी दिनुभयो। पोखरामा असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म नौ राष्ट्रिय खेलकुद हुँदैछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल सरकारको सोमबार बसेको मन्त्री परिषद बैठकले विभिन्न 16वटा निर्णय। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन। एमसीसी एसपीपी सरकारले विप्लव सहितलाई पक्राउ पुर्जी जारी गरेको विषयलाई लिएर चारवटा कम्युनिस्ट संगठनद्वारा बन्द। बन्दको कहीँ सामान्य प्रभाव, कहीँ जनजीवन प्रभावित। झापामा नदीजन्य पदार्थ दोहन गरेको भेटिएपछि 6वटा सवारी साधन प्रहरीद्वारा नियन्त्रणमा। नियन्त्रणमा लिएका सवारी अर्जुनधारा नगरपालिका बुझाइयो।
राष्ट्रिय भूमि आयोगले धनकुटामा 5000 भन्दा बढी फारम सङ्कलन अव्यवस्थित। भूमिहीन सुकुम्बासी र भूमिहीन दलितबाट फारम सङ्कलन। 18 वर्षपछि सामूहिक बलात्कारका अभियुक्तलाई सुनसरी प्रहरीले पक्राउ गरी कारागार चलान। पक्राउ पर्नेमा सुरज विश्वकर्मा। र आउँदो असोज 28 गतेदेखि हुन लागेको 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी छनौट सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।